टाइपको गराएर मोदीलाई चाहिँ पूजा गरिरहेछन् क्या। मोदी भगवान भनेर चाहिँ नयाँ भगवानको जन्म भएको छ इन्डियामा। ए आज पनि गनायो ए बुढा ठुस्स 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 ठुस्स। Hello guys, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अब चाहिँ भात खाऊँ, त्यसपछि चाहिँ दोकान चल्दिउँ। बाहिरको घाम चाहिँ एकदम कडा छ है गाइज। म कालो देख्छु, बाहिर चाहिँ एकदम सेतो देख्छ भने आफै बुझ्नुहोस् कि बाहिर कस्तो छ। जम्मा 49 मिनटको गराउनु मिल्छ त यार भ्लग, भिडियो डिलिट गर्न सकिन्छ। खतरा राम्रो क्वालिटी देखियो होला यार गाइज चाहिँ र कस्तो देखिरहेको छ यहाँको, बवाल देखिया त। बवाल देखियो होइन र कि कसो गाइज, बवाल देखियो कि नै यार? कस्तो यहाँ चाहिँ घिउ हाल्दैछु, एकदम मजाको लपक्क घिउ भइरहेछ कि यो तैरेको देख्नु भएको छ नि, यो सबै घिउ हो क्या कहाँ अब घिउ भात र अनि यो गेरम्लाको तरकारी खान पर्यो अनि दुध पनि हालेर बास्ना चाहिँ बवाल आएको छ है गाइज। भात खाइयो अनि ब्रस पनि गरियो। अब चाहिँ दोकानतिर चल्दिउँ। आज लम्बाउलो पनि छैन, यत्तिकै जानुपर्छ यार। हुन त रातो ज्याकेट छ, त्यसलाई घाँटीमा भात अड्क्यो भए त्यो औडा हुन्छ यार, घाँटीमा भात अड्किँदा। अब म पेट झिक्न पऱ्यो, जान पऱ्यो, यस्तो घाम छ, चटचटे जान्छु भनेको चाहिँ ल सर। यहाँ त यस्तो छ के अरे यार, ए भगवान्, हिजो नयाँ गाउँ गएको साला ट्रकले पुरै छेप्दिएर हो क्या। यता फेरि केही पनि छैन। ए यता, ए भगवान्, यता पनि त रहेछ। के हो भने हिजो पखाल्नु पर्दो रहेछ। What is this? के हाले गाइस? जब भिडियो खोल्दछ भने केही हुन्न, जब म भिडियोमा बोल्न थाल्छु नि होइन, त्यसपछि त मुला साग यहाँ गाडीले हैरान बनाएर ल्याङ हुन्छ कि। अहिले चाहिँ आइयो त गाइस। अनि आज चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ, जस्ट पुछो ही मत, औडा गर्मी छ क्या। तर जे होस् उताभन्दा चाहिँ यता चाहिँ त्यस्तो चाहिँ लागेन मलाई होइन। अब यता बादल पनि लाग्छ, अब हुनलाई त बाटो सफा होइन के अरे, केही छैन, जस्तो भए पनि त भयो के अरे है। क्लाइमेट सफा भए पनि मलाई धुलै धुलो, गाडीको धुलो, अरू त पुरानो पुरानो गाडीहरू हुन्छ नि कालो धुवाँ फालेर हिँड्नेवाला के हो, तिनीहरूले गर्दा पनि क्लाइमेट फोहोर भइहाल्छ। दारी काट्ने भनेर गएको म शुक्रबार चाँडै, अनि काटेन। अब आउने शुक्रबार चाहिँ काट्न पर्ला गाइस। शुक्रबार त के भन्ने र, बुधबार काट्न पर्ला, शुक्रबार त रक्षाबन्धन, त्यतिखेर अलि हेन्सी हुन पऱ्यो नि होइन, हाफ पट्टु लगाएर बस्ने हुन्छ। गरी बिल यार यहाँ लिक्विड एउटा एउटा एउटा, अनि यहाँ दुईवटा हुन पर्ने, यहाँ तिनवटा हुन पर्ने, यहाँ चारवटा हुन पर्ने, सिडी भन्थ्यो क्या, भइसक्यो यार गाइज। हजुरहरू आउनु न यार लिनलाई, आउनु पऱ्यो क्या। यतातिर पनि राख्दैछु, देखाइसक्यो यतातिर त होइन। जाने अनि पछाडि यत्रो खाने यार, 1 लाख जित्न परेन, 1 लाख जित्ने भए त आउनु पऱ्यो के अरे नि यार। एउटाले भन्दै थियो कि 5 रुपियाँको पनि बिल गराइदिनु भन्छ कि 5 रुपियाँकोमा जित्न पऱ्यो नि ब्रो। यति जिते पनि 5 रुपियाँको वालाले पाउँदैनन् क्या, यति कुरा बुझ्नु पऱ्यो। 5 रुपियाँ वालाले पाउँदैनन्, 100 भन्दा मास्तिरकोले पाउने हो होइन र? 100 भन्दा मास्तिरकोले हो कि होइन र? अँ, 100 भन्दा मास्तिरको। पोछा अनि त्यहाँ अगरबत्ती पनि धुपबत्ती पनि बाँधेर गर्दै पुरै कम्प्लिट भइसक्यो। अब यहाँ बसिरहेको छु। अनि फेसबुकमा चाहिँ देख्नलाई चाहिँ मैले उहिले देखेको। अनि अहिले के चलिरहेछ भने नै इन्डियामा मोदी निजम चलिरहेको रहेछ क्या। जस्तै हिन्दुनिजम भन्ने छ, मोदी निजम भन्ने चाहिँ एउटा नयाँ आएछ क्या। मोदीको टोट्टा पोस्टर लगाएर, मतलब फेसको, अनि त्यो रामको जस्तो गराएर मूर्ति भनौँ न, एउटा पोस्टर टाइपको गराएर मोदीलाई चाहिँ पूजा गरिरहेछन् क्या। मोदी भगवान भनेर चाहिँ नयाँ भगवानको जन्म भएको छ इन्डियामा। यहाँ पनि केपी ओलीले सोच्यो होला कि यस्तै बक्रा मैले पनि यार नेपालमा बनाएको भए मेरो पनि त यस्तो गर्थे कि नि, मेरो पनि त भगवान गराउँथे केपी शर्मा ओली भगवान भनेर सोचिरह्यो होला नि क्या मान्छे यार। म त नेपालमा भन्दा पनि औडा रहेछन् कि त्यहाँ त अन्धभक्त होइन। कुनै गाउँमा राम्रो गरेछ, कस्तो गरेछ भने नि राम्रो काम गरेछ, तर भ्रष्टाचार पनि भइरहेछ। अनि जुन अलि भनेको त्यो जेन्जीहरूले युथहरूले भनेको चाहिँ अलि भने जस्तो चाहिँ अलि भएन कि, उहाँ पनि भएन, यहाँ पनि त्यस्तै भयो। गर्न गरेका पुरानाकाले नि, तर भ्रष्टाचार धेरै गरे अनि आफन्ती धेरै भयो क्या।
त्यही भएर चाहिँ अब यस्तो लफडा चाहिँ भयो। इन्डियामा पनि त्यही भयो। इन्डियामा त पेपर लिकले गर्दा हो, नेपालमा त थाहै छ केले गर्दा। धान छ मलाई के को फिकर छ, भकारीको धान निरा बहादुरे जिस्काउँछु निरा बहादुरे। ल गाइस, एकदम डम्म खाइयो, जति घटेको त्यति चाहिँ बढियो। आज चाहिँ धरो खाएको छु होइन, डाइटिङ भन्दा भन्दै मुला साग यार, जे देख्यो त्यही खान मन लाग्छ यार। यस्तो हुन्छ कि एक्सर्साइज गरिन्छ, भोक लाग्छ, खाइन्छ, के गर्नु गाइस। होइन, अब भोलि चाहिँ जानुपर्छ फेरि। अब साझामा जाने भनेको छु कि, हेरौँ गाइस कस्तो हुन्छ साझामा। अब चाहिँ भजनमा जाने भनेको, केटाहरूले फोन गर्लान् भनेको, अब केही गर्दैनन् छोरोहरूले। अनि बजाएँ त अनि हेर न हात कस्तो भयो धेरै पछि। चप्पलै त होइन र। बजा त यो कस्तो बज्छ।
यहाँ त मुला भेगुता त प्याच्यात्तै भयो, कत्रो ठुलो भेगुतो, यी भगवान, कुखुराको चल्ला जत्रो हबे भेगुता पनि यार।
ओके दोस्तो, I am finally back है त गाइज। भजनमा गएको होइन, बजाउन त म जति पनि बजाउन सक्थेँ, तर हात दुखेर के स्ल्याङ हात के गर्ने र औँला, अरू बेला हात दुख्थ्यो, आज चाहिँ औँला दुख्यो। मकै होला भनेको त रित्तो भाँडो रहेछ यार। आश गरेर बस्थेँ मकै होला भनेर, केही छैन। यहाँ चाहिँ मेरो खान्की छ नि त यार गाइज, यो त बिर्सिनु भएन नि त दोस्त, जम्यो होला यार, हरिप हरिप जमेछ अबे। भकारीमा धान छ, मेरी माया कहाँ छ। हेरौँ है त, हरिप जम्यो होला। तल पुरै आइस बन्यो भनेपछि त ए मजाले। बल्ल तल कटौरा आयो। Let's eat. घाँटी दुखिसक्यो। धेरै चिसो भएछ यार, धेरै चिसो। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। डीमा नराख्न पर्दो रहेछ, म भजनमा जान्न होला, भात खाएपछि आधी घन्टापछि खान्छु होला भन्थेँ। अब अहिले 10 बजिसक्यो, 10 बजेर 10, 15, 13 मिनट जति गयो। अनि भजनमा गइयो, अनि त्यसपछि झन् चिसो भयो क्या, त्यही भएर खाऊँ अब जसो भए। अब भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, see you next vlog. Bye bye.